यदि बालकको पहिलो महिनामै दाँत आयो भने?
आफ्नै नाश हुन्छ।
दोस्रो महिनामा आयो भने?
भाइको नाश।
तेस्रो महिनामा?
दिदीबहिनीको नाश।
यदि चौथो महिनामा दाँत आयो भने?
आमालाई कष्ट।
पाँचौं महिनामा आयो भने?
दाजुको नाश।
छैटौं महिनामा?
अत्यन्तै सुखी।
सातौं महिनामा आयो भने?
बुबालाई सुख।
आठौं महिनामा?
आफ्नै शरीर तन्दुरुस्त।
नौ महिनामा?
लक्ष्मी प्राप्ति।
दशौं महिनामा?
सुखी। तर जन्मजातै अथवा माथिबाट दाँत आएमा आमा बुवा र आफूलाई र परिवारजनलाई कष्ट हुने भएकाले शान्तिका उपायहरू अपनाउने गर्नुहोला।
एउटा असल पत्नीले धनवान बनाउन सक्छ, तर प्रेमिकाले पत्नीबाट समाजमा इज्जत पाइन्छ, तर
कंगाल। प्रेमिकाबाट बदनामी।
पत्नीले घरलाई स्वर्ग जस्तै बनाउँछ, तर
प्रेमिकाले उजाड।
पत्नी घरको खाना जस्तै हो भने
प्रेमिका बाहिरको खाना जस्तै।
पत्नीले सुख दुःख दुवैमा साथ दिन्छ, तर
प्रेमिका मात्र सुखमा।
पत्नी मनले जोडिएकी हुन्छ, तर
प्रेमिका त केवल तनसँग।
पत्नी दिनरात साथ दिन्छ, तर
प्रेमिका मौका खोजिरहन्छे।